नमस्ते, म मन्जुल मितेरी, मोरङको उर्लाबारी स्थायी घर र अहिले जापानको खामियामा कुसाको यो विशाल पहरामा एउटा विशाल गौतम बुद्धको मूर्तिको निर्माणको नेतृत्व गरिरहेको छु अन्य तीनजना नेपाली मूर्तिकार साथीहरूको साथमा। विगत 3 वर्ष अगाडिदेखि यो 65 फुटको यो शताब्दीकै सबैभन्दा अग्लो विशाल गौतम बुद्धको ढुङ्गाको मूर्ति निर्माण गर्ने क्रममा हामीलाई जापानको यो ओसिमा सेकिबुचुयामा नामक एउटा संस्थाले हामीलाई एउटा अवसर दिएको छ र यो अवसर हाम्रो मात्र नभएर नेपाली ललित कलाको महिमालाई उचाइमा पुर्याउनको लागि अरण्यको पश्चात नेपाली ललित कलाको इतिहासमा यो दोस्रो अवसर ठानेर हामी यहाँ आएको पनि 3 वर्ष भइसकेको छ र अबको 3 वर्षमा हामी यो काम निर्माण सम्पन्न गरिसकेर नेपाली ललित कलालाई एउटा उचाइ दिएर हामी नेपाल फर्कनेछौँ र यो अवसर हाम्रो मात्र नभएर तमाम नेपालीहरूको र तमाम नेपाली ललित कलाकर्मीहरूको अवसर ठानेर हामी अहोरात्र यो मूर्ति निर्माणको काममा लागिरहेका छौँ।
नमस्ते, म जीवन पौडेल, पूर्वी नेपालको धरानबाट। यहाँ लगभग 4 महिना जस्तो भइसक्यो के अरे आएर काम गर्न थालेको। अहिले हामी जापानको कामियाकुसासी भन्ने ठाउँमा विशाल ठुलो पहरामा चाहिँ ढुङ्गाको मूर्ति बनाइरहेको छौँ, जसको नेतृत्व चाहिँ मन्जुल मितेरी दाजुले गरिराख्नु भएको छ र त्यसैमा हामीले पनि एउटा काम गर्ने एउटा ऐतिहासिक अवसर पाएका छौँ, जसले गर्दा हामीलाई चाहिँ एकदमै गर्व फिल हुन्छ। किनकि हामीले चाहिँ अब एउटा नेपालको प्रतिनिधित्व गरेर नेपाली ललित कला क्षेत्रको चाहिँ योगदानमा पनि एउटा टेवा पुग्छ भन्ने एउटा उद्देश्य चाहिँ हामीलाई लागिरहेको छ त्यस्तो। र आशा छ अब हामी लगभग 2-3 वर्ष समथिङ टाइममा चाहिँ हामी यो काम सक्छौँ भन्ने आशा छ।
नमस्कार, म गणेश कुमार राई, मोरङको मिक्लाजुङबाट। हामी विगत 3 वर्षदेखि चाहिँ यो गौतम बुद्धको मूर्तिको काम गरिरहेका छौँ यहाँ जापानमा। र अब लगभग हामीले अब 3 वर्षसम्ममा चाहिँ यो काम सिद्ध्याउने चाहिँ लक्ष्य लिएका छौँ। र यस पछाडि यो चाहिँ हाम्रो एउटा नेपालको गौरवको कुरा पनि हो, नेपाली ललित कलाको गौरवको कुरा पनि हो। र हामी चाहिँ नेपाली ललित कलाको महिमा बढाउनको लागि एकदम लागि परेका छौँ र हामी चाँडै नै यो काम 3 वर्षभित्रमा चाहिँ सकेर हामी नेपाल फर्कनेछौँ। नमस्कार।
नमस्कार, म रामकुमार राई, मोरङ भित्लाजुङबाट। र अहिले हामी यो जापानको कामियामा कुसा भन्ने ठाउँमा यो शताब्दीकै ऐतिहासिक मूर्ति बुद्धको मूर्ति बनाउन गइरहेका छौँ। र यो प्रोजेक्ट भनेको आजभन्दा लगभग 3 वर्ष अगाडिबाट हाम्रा मन्जुल मितेरी भाइको नेतृत्वमा निर्माण भइरहेको थियो। र त्यस पछाडि अब यो तोकिएको लक्ष्यमा चाहिँ सम्पन्न नहुने भएको हुनाले अहिले हामीलाई पनि मलाई पनि झिकाउनु भएको छ। मन्जुल भाइकै नेतृत्वमा म यहाँ आएर काम गरिरहेको छु। र मलाई लाग्छ यो एउटा यो शताब्दीको ऐतिहासिक मूर्ति हो। यो निर्माण सम्पन्न भएपछि यसले चाहिँ सिङ्गो नेपाली ललित कलाको नामलाई उच्च बनाउनु मात्र नभएर एउटा सिङ्गो देशको पनि नामलाई पनि अगाडि आउनेछ भन्ने लागेको छ। र अहिले हामी यो निरन्तर काम गरिरहेका छौँ एउटा हौसलाका साथ। र यो सम्पन्न भएपछि हामी अब लगभग 3 वर्षभित्रमा हाम्रो सम्पन्न गर्ने लक्ष्य लिएका छौँ र त्यसपछि हामी नेपाल फर्कनेछौँ। धन्यवाद।